हेलो नमस्ते गाइस, के छ, सन्चै हुनुहुन्छ सबैजना होइन? म पनि एकदम सन्चै छु। र आज चाहिँ होइन अलि अस्ति मुस्ताङ गएर आइसकेपछि चाहिँ तपाईँहरूलाई फेरि म यता भक्तपुरकै नयाँ ठाउँको भ्लग एक्सप्लोर गर्न गइरहेको छु है। आज मसँग चाहिँ मेरो एकजना भाइ छ, सालो केटो, र हामी दुईजना चाहिँ पुरै यता भक्तपुरै माथि डाँडामा जान लागिरहेको छ क्या। त्यही भएर होइन अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला, त्यहाँको भिडियोहरू तपाईँलाई म देखाइहाल्छु। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अहिले चाहिँ हामी सल्लाहघारीबाट नि तलतिर क्रस गरेर आइसकेका छौँ। अनि तपाईँहरूलाई अब घ्याम्पे डाँडा बाटो पनि हामी देखाउँछौँ है, कताबाट जाने भनेर। अब हुन त प्रायः जसो सबैलाई थाहा होला, थाहा नहुनेलाई चाहिँ देखाउँछौँ है। त्यो घ्याम्पे डाँडा जानको लागि चाहिँ त्यो पर सूर्यविनायकबाट राइट लाग्नुपर्ने हुन्छ क्या। ल अब चाहिँ हामी चाहिँ होइन ल सूर्यविनायक चोकमा आइसकेको छौँ, यहाँबाट राइट लाग्नुपर्ने हुन्छ। यहाँबाट हामी अब राइट लाग्छौँ गणेशस्थान मन्दिर जाने। के छ केटो, हालखबर ठिक छ? हालखबर ठिक छ भने के?
टिकटकमा त सुनेर वाक्क पारे पारे अब त्यो नै टिकटक बिना सुनेर वाक्क पारे।
टिकटक बिना चाहिँ मलाई वाक्क नपार है, गीतमा झ्याउ लाग्छ।
हिजोको बाचा
यो गीत एउटा गीत गाएर गाइछ यहाँ केटाले मलाई लास्टै हैरान बनाइरहेको छ क्या।
जीवनको हिमालय
एउटा गफाडी छ मसँग, एउटा गफाडी
कङ्ग्रेस
त्यो चाहिँ अलिअलि भिडभाड रहेछ गाइस। ल अन्त त खासै भिडभाड छैन। जाउँ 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 गाई, जाउँ जाउँ जाउँ, भिडियो हेर्दै गर्ने गाइस। ल ल चाहिँ भिड रहेछ कि यार, जाम रहेछ खै त्यस्तो लाग्यो।
डाँडा जानको लागि तयार है क्या?
सबको कताको यात्रा हो हाम्रो चाहिँ घ्याम्पे डाँडा। घ्याम्पे डाँडा हामी कता जाने त यार? घ्याम्पे डाँडाबाट कता जाने हामी? त्यहाँबाट हाम्रो अब कता यात्रा हुन्छ थाहा छैन गाइस, तर अहिले चाहिँ हामी घ्याम्पे डाँडातिर जान्छौँ। कस्तो भ्यू कस्तो आइरहेको छ यार, मैले भ्यू चेक गरेको छैन, त्यत्तिकै कन्टिन्यू भिडियो बनाइरहेको छु।
के एक्लै जस्तो धामी जस्तो बोल्यो म
अब भ्लगमा बोल्नु पर्ने त गाइस होइन, यो पछाडि बस्ने होइन, यो कत्तर पत्तर कराइरहेको गाइस, किन थाहा छैन। तिमी योभन्दा अगाडि घ्याम्पे डाँडा गएको गएन दोस्त? हँ, तिमी योभन्दा अगाडि घ्याम्पे डाँडा गएको गएन?
के भनेको
योभन्दा अगाडि घ्याम्पे डाँडा गएको गएन भने के?
गएको छैन हौ, एकचोटि गएको छ,
अरे कहना क्या चाहते हो?
गएकै छैन म, एकचोटि चाहिँ गएको छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
ल गाइस यहाँ चाहिँ उकालो लाग्नुपर्छ होइन, उकालो लागिसकेको छ हामीलाई। हेर्नु यहाँ गाइस उकालो, यो गणेश थानको उकालो भन्छ यसलाई चाहिँ। यो भक्तपुर सूर्यविनायकबाट ठ्याक्कै राइट टर्न लिएर आएपछि यता आइपुग्छ क्या। यो चाहिँ गणेश थान मन्दिर हो गाइस। अहिले हामी गणेश थान मन्दिरमा आइसकेका छौँ। यहाँबाट हामी चाहिँ घ्याम्पे डाँडातर्फ लाग्छौँ। घ्याम्पे डाँडा जाने बाटो यो छ। ज्याकेट लगाउँदा मानेन, ठिक्क त्यही भयो। अब खाऊ
अब
होइन गाइस, यहाँ चाहिँ होइन यो त्यस्तो यस्तो बाटो चिसो रहेछ गाइस यता। ल यताको भ्यू हेर्ने गाइस कस्तो आएछ त। ल
ल मेरो भाइ चाहिँ आज घ्याम्पाको डाँडा
समझ रहे हो?
जाने
अह मजा आइरहेछ गाइस, कस्तो आयो भन्नु है गाइस। ल भ्यू
मेरो भाइको भिडियो सबै हेर्दै
खै हामी चाहिँ माथि डाँडा उकालोमा आइपुगेको गाइस। हेर्नु यहाँ लास्टै उकालो छ बाटो यार, उकालो त्यस्तै अप्ठ्यारो त्यस्तै होइन। यो ठाउँमा चाहिँ मान्छेहरू त खै खासै देख्दैन त आज यार, आज खासै छैन क्या मान्छेहरू, दुई चारजना अलिअलि छ, त्यो खासै अरू छैन मान्छे यार।
न ध्यान अन्तै छ
कहाँ हुने तिमी केटा मान्छे त, तिमीपट्टि ध्यान कहाँ जान्छ मेरो, जाँदैन।
न गर्लफ्रेन्डको सम्झिरहेको
त उकालो छ है, बाइकलाई पनि गाह्रो पर्ने। माथि घ्याम्पे डाँडाको यसो भ्यू हेरेर आउँ होइन भनेको होइन। ल गाइज मेरो चाहिँ होइन मुस्ताङको भ्लग पनि छ, खासै भ्यू आएन त्यसमा, यसो भ्लगहरू हेरिदिनु पऱ्यो क्या गाइज होइन। अब त्यो अस्ति भ्लग बनाएको थिएँ, अलि भ्लग हेरिदिनु होला होइन, हेर्नु भएको छैन भने मैले मुस्ताङको ट्रिपमा भएको सब भ्लगहरूलाई एक एक गरेर हालेको छु क्या, त्यही भएर।
दुईटा केटीसँग चाहिँ आउनु पर्थ्यो उकालो त है,
समझ रहे हो? समझ रहे हो आप?
मजा आउँथ्यो केटीहरू।
हम तो दोनों आ रहे।
केटीहरूलाई।
मेरो यहाँ एउटा केटो छ मसँग होइन गाइज, पतर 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 गर्दैछ। माथितिर त घाम लागेको छ जस्तो छ।
ओइ कुच्चे बिस्तारै चला।
ल गाइज यो ठाउँमा चाहिँ होइन यो म बस्ने घ्याम्पे डाँडाको लगभग माथि आइसकेको छ हामी चाहिँ होइन। ल गाइज हामी चाहिँ माथि घ्याम्पे डाँडा घ्याम्पो भएको ठाउँमा पुग्न लागिसकेका छौँ। यो तल बस्ने ठाउँ पनि हो, हामी चाहिँ यहाँ बसेनौँ, हामी चाहिँ आज खासै बस्दैनौँ। अब यसो तपाईँहरूलाई भ्यू मात्रै देखाउने हो क्या अहिलेको। अलि लङ ग्याप पनि हो, एउटा भ्लगको नै मिठो जाओस् भनेर, छोटो मिठो भ्लग जाओस् भनेर चाहिँ हामी एउटा यता एउटा दुई भाइ मिलेर भ्लग बनाउनलाई यता आएको छौँ। घ्याम्पे डाँडा, घ्याम्पे डाँडा गाइस, घ्याम्पे डाँडा आउनु होला, घुम्नलाई बबाल ठाउँ छ नि फेरि यो त। ल बल्ल त घाम लाग्यो यार, अलि राहत मिलेर यार, त्यो घ्याम्पो भएको त यता होइन।
यस्तो घाम लाग्यो
ल घ्याम्पो डाँडाको माथि टप पार्ट चाहिँ यहाँ गाइस, ल हेर्नु बजार त्यसो होइन। एउटा गतिलो भिडियो खिच्दियो न आज मेरो बाइक चलाएको त यार, हुँदैन खिच्दियो होला। हैट कुकुर रहेछ यार, मारे मारे कुकुरले जहाँ पनि डिस्टर्ब हान्छ गाइस यार। जिप लाइन भएको यहीँ हो के अरे, यता पो घाम लाग्छ कडा यार। हामी यताको भ्यूहरू नि एकछिन जिप लाइन भएको यहीँ त नि, यहाँ हेर जिप लाइन भएको,
जिप लाइन
त्यो खेल्ने जिप लाइन हुन्छ नि भएको यहीँनिर। अहिले त त्यहाँ त के हो खतरा बनाएको छ त्यहाँ हेर्नु, त्यहाँ रिसोर्ट बनाउन लाग्यो त्यहाँ यार, बल बनाएको त्यहाँ अहिले। अस्ति नै थिएन हेर हामी आउँदा त्यो पक्क। अहिले कहाँसम्म पुग्ने भनेर आएको ल, कहाँसम्म पुग्ने हामी?
माने भन्ज्याङ।
रुको जरा, सबर करो।
कहाँसम्म पुग्ने? यहाँ चाहिँ अलिअलि जोडीहरू राखेको छ त होइन,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अन्त त खासै आएन। लगायत हामी चाहिँ अहिले होइन के अरे यो घ्याम्पे डाँडाको माथि यो सम्म ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ मान्छेहरूले के अरे फोटो भिडियो खिच्ने ठाउँ हो कि यहाँ चाहिँ, त्यही भएर होइन हामी चाहिँ यहाँबाट खिच्दैछौँ। ल कस्तो छ गाइस होइन, अहिले चाहिँ क्यामेराम्यानमा चाहिँ मेरो दोस्त छ, यता पछाडि चाहिँ नलैजाऊ, पछाडि लानु भयो नि, अगाडिबाट देखाऊ, यताको वरिपरि भ्यूहरू देखाइदेऊ न, बबाल बबाल आएको छ।
रुको जरा, सबर करो।
कस्तो फिल भइरहेको तिमीलाई?
कैसे कैसे लोग रहते हैं यार।
How you feel guys? र अब चाहिँ हामी होइन यहाँ हामीले फोटो पनि खिचिसक्यौँ। अब त्यही भएर अब चाहिँ हामी यहाँबाट लगभग लाग्छौँ गाइस, यहाँबाट लागेर अब हामी चाहिँ अब मास्टर लाग्ने, यहाँ मास्टर लागेर अलिक पर पुगेपछि चाहिँ फेरि हामी तलतिर फर्काउँछौँ, अर्को ठाउँमा जान्छौँ। ल मेरो क्यामेराम्यान चाहिँ यो है, यहाँ क्यामेराम्यान यो, हामी दुईजना छौँ। र यताको भ्यू हेर्नु र उताको पनि भ्यू हेर्नु, यहाँबाट सिधै चोटि लगायत हामी चाहिँ होइन अब यो घ्याम्पे डाँडाबाट नि माथितिर जान लागिसकेका छौँ है। माथि जान्छ तपाईँलाई, तर माथितिर लास्टै जाडो है, अन्त खासै जाडो छैन, यहाँ लास्टै जाडो यार। लगायत हामी चाहिँ यो घ्याम्पे डाँडा नि माथितिर जानु लाग्यो, के गर्नु र केही छैन। त्यही भएर हामी चाहिँ अब माथितिर जाँदैछौँ होइन, कहाँसम्म पुग्छ अब थाहा छैन। बाटो राम्रो रहेछ भने चाहिँ माथितिर गइन्छ, होइन भने त अब माथितिर गइँदैन, त्यही भएर हामी चाहिँ रिटर्न हुन्छ। पहिला आएको थियो हामी दाइहरूसँग, दाइ त दाजुभाइहरू मिलेर यता धेरै हो किन यता नआएको।
बाटो गति छैन सेतो यार, नजानु पर्छ क्या।
केटी भेट्यो भने नि यही डामनालाई पट्टिने हो। त्यहाँबाट
हामी चाहिँ मास्टर आएको होइन, बाटो यता चाहिँ बाटो लास्टै अलिक अफरोड रहेछ यता चाहिँ यार, होइन त्यस्तो अप्ठ्यारो रहेछ। तलतिर त पिच थियो यार, यो केटालाई मास्तिर नजाऊ भनेको मास्तिर जम जम जम
मान्छे बाख्रा चराउन आएको छ, हामी चाहिँ यहाँ घुम्न आएको छ।
होइन
क्या यस्तै
यो एनएस बाइक आइया अफरोडको लागि खासै ठिक चाहिँ होइन लाग्यो मलाई यार, लास्टै बाउन्स हुन्छ यार। हिलो रहेछ, हिलो हिलो गाई, हिलो हिलो हिलो। यसको कस्तो टायर चिप्लिन्छ कि फेरि बाइकको त। हामी त अनि काभ्रे जिल्ला र भक्तपुर जिल्लाको के अरे बोर्डरमा पुग्ने भयो त अनि। छि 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 लास्टै जाडो आइदियो त यार, ज्याकेट यत्रो थर्मोकोट नलाउनु पनि चिसो भएको थियो यार। हो त्यो त्यहाँ चिप्लिन्छ त टायर यार। जे पाइदिनु नबोला है तिमी यार, मेरो भ्लग भनेको सबै मान्छेहरूले मात्रै हेर्छ, सबै मान्छेहरूले कमै हेर्छ क्या, त्यही भएर
समझ रहे हो?
बाटै कस्तो छ थाहा छैन यार, कस्तो चिप्लो बाटो रहेछ त यार। शीत परेको पानी पऱ्यो त यो राजेश, शीत परेको पानी पऱ्यो त यो, शीत परेको कि हिउँ परेको थाहा छैन यार। चिसो छ ल। अन्त बजारमा आइपुग्यो हामी यार, कुकुर यार, कुकुरले झम्टेला नि फेरि। अनि यहाँ त सानो बजार जस्तो छ। अस्ति नै हामी यहाँ आएर यतैबाट फर्क्यो क्या हामी, कता जाँदै रहेछ यहाँबाट भन फेरि यो आन्टुको
यता
त्यहाँ पुगेर अलिक कता अलिकति पर फेर हामीले अस्ति नै हामी गएको त्यो माथि हो क्या यार, यहाँ होइन यार, हामी त अर्कै बाटो आइछ अहिले त। यताबाट अलिक तलतिरसम्म पुगाउनु होइन लगाएको छ नि। यो भक्तपुरभन्दा घ्याम्पे डाँडाभन्दा चाहिँ यो वरतिरको गाउँ यस्तो रहेछ बाटो हेर्ने, बाटो नि यस्तो छ। ल ओहो त बाटो राम्रो हिँड्छ है, फर्क्यौँ यार, जाने यस्तो बाटो, बाटो राम्रो हिँड्छ यार, फर्क्यौँ। आइया आइया आएछ नि यो घ्याम्पे डाँडाभन्दा मास्तिर आएको यार, यस्तो ठाउँमा आइपुग्यो हामी त यार। कहाँ कहाँ यो के डाँडा रे गाइस यो? ओ दोस्के गाउँ के डाँडा रे यो?
बुङ्चे डाँडा।
बुङ्चे डाँडा भन्छ कस्तो डाँडा हो? आउनु त आएको गरे मान्छेहरू त आउनु। ल सानो नानीहरू चाहिँ पढेर आएको रहेछ होइन। हामी चाहिँ अब कहाँसम्म पुग्यो थाहा छैन, बुङ्चे डाँडा हो कि फुङ्चे डाँडामा आउँदैछ हामी होइन राज होइन।
अरे कहना क्या चाहते हो?
ऊ त्यो परसम्म चाहिँ पुग्यो ल, ऊ त्यो परसम्म चाहिँ पुग्यो यार। अन्त खासै राम्रो देखाउन लायक ठाउँ पनि छैन र, पुरै यो त हाम्रो घरतिर आएको भयो त यार। तब बाख्रा चलाउँदा मान्छे त्यो डाँडासम्म चाहिँ पुग्नु होस्। मैले अब यहाँबाट गएर हामी त्यो प्लेन भएको ठाउँ जानु पऱ्यो, गुन्डु तारावन भन्ने ठाउँमा। तिमी त्यहाँ गएको गयो नि त्यो प्लेन भएको ठाउँमा? त्यो आर्मीहरूले ट्रेनिङ गर्नको लागि बनाएको उमा हो क्या। त्यो सब पढ्ने मान्छेहरू आउनु थाल्यो आएर रहेछ यार, सानो सानो नानीहरू। बाटै गतिलो छैन हेर्नु। हेलो हेलो यता चाहिँ हाम्रो घरतिर आज जस्तो फिल भएर आएस् है।
यो चाहिँ यो बाबुको ससुराली जाँदैछ आज।
ल गाइज हामी चाहिँ यहाँसम्म चाहिँ आउँछ, यहाँबाट चाहिँ हामी फर्किने। ल यहाँबाट हेर्नु उता ठाउँ यस्तो ठाउँ रहेछ। हामी अस्ति गएको त माथि हो क्या, त्यो माथि चाहिँ हो क्या हामी गएको त्यहाँ, त्यो माथिबाट ठ्याक्क के ठाउँ देखाएको थियो कि, तर यो त अर्को ठाउँमा आइपुग्यो हामी यार है। अब हामी चाहिँ यहाँबाट फर्किन्छ, अब उता गएर अन्त्यको भ्यू देखाउँछ तपाईँहरूलाई। हामी चाहिँ यो कता आएको कता आइपुग्यो थाहा छैन।
गाई है गाई।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
ल गाइज हामी चाहिँ होइन फर्केर यता आइसक्यो है, अहिलेको यता ओहोरतिर आइसक्यो परबाट, त्यो त खासै जाने ठाउँ पनि रहेन त्यतिर, त्यही भएर हामी यता फर्किनु। आइया आइया
रुको जरा, सबर करो, बोला
कुदाउने वातावरण छैन यार, कुदाउने वातावरण छैन, त्यो हामी बिस्तारै जाँदैछ होइन। ओ ल यस्तोमा अटो आयो यार, अटो आयो यार।
लथाक उकालोमा
यहाँ अटो यस्तोमा, यस्तो बाटोमा अटो आइरह ल यार,
के भन्छ
यस्तो बाटोमा दिनमा अटो आएको।
आयो किने आउनु यस्तो चिन्दैन नि त।
हामी सिधै जाउँ है, अब यता नलागौँ है, यता लाग्नु पनि हामी बिचेर आइसकेपछि अब सिधै आइरहेको बाटो जाने त्यसै।
अब कता जाने,
अब अन्तबाट नजाउँ, अब हामी सिधै अब गुन्डु तारावन जाने, त्यो भएको ठाउँमा गुन्डु तारावन, सिधै गुन्डुको तारावन जाने।
कहाँ जाने थियो डाँडा
अब ल अहिले मान्छे थिएन, अहिले अलिअलि मान्छे भएछ अहिले खासै मान्छे थिएन, अहिले चाहिँ मान्छे अलिक धेरै भएछ है। सर हामी चाहिँ यो ठाउँमा आइपुगेको छैन है, यो भक्तपुर खतरा दिन्छ यहाँबाट, यहाँ माथि गएर हामी डाँडाको भ्यू हेर्न जानु पऱ्यो माथितिर। ओहो के यस्तो बाटो होला यार, बाटै राम्रो रहेछ यता त यार, खत्तमको बाटो पो रहेछ त यहाँसम्म चाहिँ हो, माथि त राम्रो छ जस्तो छ।
यहाँबाट अलिक तल क्या म त्यहाँबाट देखाएँ।
ल यहाँबाट भ्यू हेर, यहाँबाट वरिपरिको भ्यू हेर, यस्तो बवाल छ नि, त्यहाँ जानु मिल्दैन होला है।
यहाँबाट जाने, यहाँबाट
घ्याम्पा भएको त त्यहाँनिर हो नि,
यहाँ त मान्छेहरू छ नि त्यो चौरतिर पिकनिक गर्ने।
घ्याम्पा भएको मात्रै ठाउँ हो नि त्यहाँ। लगायत मेन घ्याम्पे डाँडा चाहिँ यहाँ हो है, त्यही भएर यहाँ भित्र जान दिन्छ दिँदैन, हामी यहाँ सोध्छौँ। यता नै छ बाटो अहिले त। ए यहाँ यस्तो ठाउँमा आइपुगेको छौँ हामी चाहिँ दुईजना, त्यही भएर यहाँ टिकट काट्नु पर्छ होला सायद होइन। यहाँ एउटा बस यता आइपुगेको छ, अनि यो चाहिँ यहाँ छ यस्तो ठाउँमा लगायत यस्तो ठाउँ छ है, यहाँ माथि घ्याम्पे डाँडा भन्ने ठाउँमा चाहिँ। ल ल यता मन्तेर चौर छ अरे, त्यही भएर हामी एकचोटि यो मन्तेर जाँदैछौँ। यो अगाडिको बसले कता लानु हो
अभी मजा आएगा ना भिड़ो।
थाहा भएन, त्यही भएर म चाहिँ यता आउँदैछु है। यता आउँछ होइन, यस्तो काँडा छ त अनि यस्तो काँडा पनि जान्छ हामी यार। तिमी के बेबकुफी कुरा गर्छ यार, त्यो माथि जाउन टिकट काटेर भित्र घुम्न भनेको ऊ यता लिएर आउँछ। ल यस्तो जङ्गलमा पो आएको छ हामीले यहाँ त, त्यो जङ्गलमा। ल हेर्नु है, हामी चाहिँ हिँड्दै यस्तो ठाउँमा आइपुगेको छौँ। ल बाटै छैन रहेछ अहिले चाहिँ, कहाँ जाने यार, नजाउँ तलतिर, कहाँ जाने ठाउँ छ त्यहाँबाट। ल है गाइस, म चाहिँ यो मान्छेको हुटुटीमा यता आएको, कहाँ आइपुगेको हामी जङ्गलतिर लिएर आएको छ यार। पहिला ऊ आइसकेर उनीहरू पिकनिक त्यही भएर यता आएको अरे भनेर मैले यता आएको। तर हेर्नु न यहाँ कहाँ यस्तो जङ्गलमा ल्याएर यार, ओहो के हो यो त यार। यता हाम्रो गाउँ तलतिर जङ्गलको हिँडे यस्तो फिल भयो त।
रुको जरा, सबर करो।
तर यता त राम्रो ठाउँ छ छन् चाहिँ, कुद्दैछौँ हामी चाहिँ। यो त अनि के तल अनि म पुग्ला जस्तो छ अनि हामी हिँड्दै अनि हिँड्दै जाने हामी तलतिरसम्म, बाटै छैन जस्तो यता चाहिँ सबै यस्तो छ।
चौर जान अहिले प्रतिबन्ध लगाएको छ क्या निश्चित त्यहाँनिर। यस्तो घारी चाहिँ नच अहिले कुडेर जुका टाँसेर लगाएर अरू हुँदैन। यस्तो जङ्गल लिएर आएको छु मलाई यहाँ त चौरमा लाने भनेर।
अभी मजा आएगा ना भिड़ो।
यस्तो मान्छेहरू पनि हुन्छ कि गाइसलाई यहाँ हेर्नु त। आम्मामा पुरा माथि चौरमा लग्ने भनेर यहाँ जङ्गलमा पो लिएर आयो त। भिडियो हेर्दै गर्नु गाइस। अब सिधै हामी गुन्डु तारा वन जाने भनेको फेरि यता छिरौँ रे, त्यही भएर यता छिरेको यता पो आइपुगेको छु। ल म चाहिँ हेलमेटै लगाएर बनाएको छु, यहाँ हेलमेट बोक्नु अल्छी लाग्यो कि यो हातमा बोक्न झ्याउ लाग्यो, त्यही भएर म चाहिँ धन्य लडेको हेलमेट सहित आएको छु ल भ्लगमा। अनि कहाँ लिएर आउँदा यो मान्छेले त लास्टै यार चिप्लिसक्यो जुत्तै छैन भने यता जाने ठाउँ त आइया खुट्टै यहाँ भाँचिला जस्तो भइसक्यो। छैन ल भनेको अब यस्तो हो नि, यहाँसम्म लिएर आयो, यत्रो हिँडा हिँडा लास्टमा चौरमा जाने बाटो पनि छैन, त्यत्तिकै फटाफट दुःखमा दियो भने यत्रो माथि उहाँ माथि बाइक राखेर हामी यहाँ मुनि आइपुग्यो।
मलाई चाहिँ बाटोमा हिँड्न थियो, त्यही भएर
हैट बिजोग रमाइलो पायो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर,
होइन गाइस, म चाहिँ होइन त्यो हामी तलतिर चौरमा जाने भनेर त लिएर आएको, लास्टमा चाहिँ यो जङ्गल छिराएर यो मान्छेले बिजोग पारिदिने मलाई।
अबे साले,
माथि अब टिकट काटेर हेर्नु कि के गरौँ भएर अन्त पनि जानु पनि ढिलो हुन लागिसक्यो। खै त यो डाकाले बर्बाद पर्ने डाकाले लगाएको छ भने चाहिँ हामी चाहिँ माथि घ्याम्पे डाँडाको एक्सप्लोर गरिसकेपछि चाहिँ अब हामी यो माथितिर गुन्डु तारामा जान लाग्दैछौँ। कुकुरहरू लास्टै ढिलो गर्छ। यो चाहिँ गणेश स्थान है गाइस, गणेश स्थान मन्दिर चाहिँ है, तपाईँहरू पूजाको लागि आउन सक्नुहुन्छ। बाटो छ कि छैन अहिले? छ होला बाटो छ नि त है। यो बाटो जानु होला हामी। रेडी हो नि त तिमी? Are you ready?
म रेडी छैन, म हिँड्न सक्दैन त्यो।
अबे साले, जो माफ करना मैं जो।
ल यो ठाउँ चाहिँ उता तल हाइवेबाट पनि देखिन्छ गाइस, ल हेर्नु है यस्तो ठाउँ छ। ओहो के हो यहाँबाट त त्यो धुलो धुवा पो उडेको त यहाँ त। तर अरू बेला त आज खासै मान्छे देखिरहेको छैन यार, किन किन
नसक्नु
हेरि नसक्नु लाल जोडीहरू छ भने
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
हाम्रो जोडी भएन।
हेरि नसक्नु जोडीहरू छ गाई जिता चाहिँ होइन। ओहो ओहो बाटो अलिक अप्ठ्यारो रहेछ कि त यार, त्यो त लाल जोडी देखिहाल्दो रहेछ त तेरो है। अब हाम्रो जोडी छैन, हामी दुईजना आएको पीडित छ, पीडित पीडित। यो केटाको चाहिँ छ कि मेरो छैन है।
यो बाबुको चाहिँ छ, मेरो छैन।
अरे यता त अफरोड छ यार। यता चाहिँ अलिअलि मान्छे रहेछ, तर मान्छे नै रहन्छ योपालि अरू बेला जस्तो है मान्छे नै छैन आजभोलि, अरू बेला जस्तो मान्छे नै छैन। अरू त ए जतासुकै बाटै बाटो छ यहाँनिर। के जानु त्यो मासतिर चाहिँ बदमास मान्छे।
रुको जरा, सबर करो।
झन् यो मान्छेलाई फोटो खिच्न लाग्यो यार, हामीले फोटो खिच्दैन, घरि के खिच्छ घरि के खिच्छ।
कैसे कैसे लोग रहते हैं यार।
ल बाबा निकाल्यो। ल गाइस होइन, हामी चाहिँ अब यहाँबाट लगभग रिटर्न हुन लाग्यो यो तारा वनबाट। खासै मान्छेहरू हेर्नुहोस् है आजभोलि त रात पर्न लागिसक्यो भएर होला। हामी चाहिँ अब 7को टाइम भइसकेको छ, त्यही भएर हामी चाहिँ अब यहाँ घुम्ने काम पनि सकियो, त्यही भएर हामी यहाँबाट फर्किन्छ। तलको तपाईँहरूलाई प्लेनको छोटो मिठो क्लिप देखाउँछु, त्यही हो। अहिले बाटै दिनु छोड्यो त यार, बाटै दिनु छोड्यो यार, साप पऱ्यो।
एक सेकेन्ड छिटो भइसक्यो।
त्यो डाँडामा जाने हो,
होइन, अब त यो ठाउँ फर्किएछ।
अब फर्केर जाने त्यसो है।
कहाँ त्यो त बाटो छैन। खै खै खै, त्यहाँ त आगो दिइरहेको मान्छे त्यो चौरतिर।
के कुरा गर्छ यहाँ, मैले त्यहाँ भने हो र बाटो कसो छ कि लैदियो चल्दै रहेछ।
यो त
अँ त्यो प्लेन भएको ठाउँ त्यहाँ हो नि,
होइन नि त,
बाटो कसो छ त्यहाँ,
चिप्लेला धोतिर
चिप्लिँदा चिप्लिँदैन,
तिमी चिप्ने मजा
लडाइदिने नि के भएको लडाइने।
त गरिहाल्छ।
ल यहाँ चाहिँ पहिला यो आर्मीहरूले ट्रेनिङ गर्ने ठाउँहरू कि यो चाहिँ। ओहो काँडा हो कि है। ल अरे यो तिमी यहाँ आएन नि अहिलेसम्म? त्यहाँ मान्छेहरूको डङ डङ डुङ डुङ हुँदो रहेछ यार।
बनाइरहेको रहेछ।
यता पुरै भिडियो बनाउनु नि यता, यहाँ त
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
लगाएछ हेर्ने यस्तो ठाउँमा आइपुगेछ होइन। तिमी ठाउँमा आएन अरू बेला, अरू बेला आएन यहाँ
छैन नि यार,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
खेल्न आएको नि।
यो प्लेन मैले बनाएर राखेको थिएँ यार।
के नि फोटो खिच्ने तिमी? हँ के भन्नु के न के त नगर।
छु
ल गाडी चाहिँ हेरिहाल्नु भयो होइन। यता बाटो छैन क्या यार, म त्यो बाटो छ नि हेरेर आऊ त,
चल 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 चल, गाड़ी स्टार्ट कर।
खै छ किन?
उडाउनु मिल्छ, उडाउनु मिल्छ,
मिलिहाल्छ नि।
मिल्छ ल हेरेर
उडाउनु मिल्दैन नि, गुडाउनु मिल्छ, उडाउनु मिल्छ, त्यो गरेर मिल्छ।
जेट त छैन, रड मात्रै
के अरे
रड
भइहाल्छ नि। ल खासै त के छ भने गयो लाग्यो अब एउटा।
आऊ बेबी तिमी मेरो काखमा।
तिमी चाहिँ पाइदिनु मलाई
अहिलेसम्म किन बुझ्नु यिनीहरू
खै
फेमस पारेर
घरि के हो त? अनि आजभोलि राति हेरेर बेलैमा बुक गर है,
अरे कहना क्या चाहते हो?
गाह्रो बनाउनु त यार। के गरिहाल बे, होइन भने गाह्रो छ आजभोलि। ल
यसै ढिलो उसै ढिलो आयो फेरि अर्को बोका
पुरै अनुहार भइसकेको छ त होइन यसलाई यस्तो।